सबैभन्दा ठुलो समस्या कङ्ग्रेसको चाहिँ शेरबहादुरजी हो। शेरबहादुरजी कङ्ग्रेसको मात्रै समस्या होइन कि यो देशको डेमोक्रेसीकै चाहिँ उहाँ समस्या हो। यो देशलाई यो स्थितिमा राखिराख्नेमा पनि सबैभन्दा ठुलो दोषी शेरबहादुरजी हो। यो गणतन्त्र भनेको प्रचण्डजी, कङ्ग्रेस, एमालेको मात्रै हो। This is the difference between Congress and communist. Communist आफू मात्रै हुँ भन्छ, डेमोक्रेसीले सबैलाई समेट्छ। 75वां वर्षगाँठ मनाउनुको बदलामा विद्याजीलाई प्रोजेक्ट गर्न देखियो। इन्डियाको नेपाल हेर्ने नयाँ पोलिसी अबको 50 दिनमा आउट हुन्छ। अहिले जे जति भएको छ यिनीहरूलाई पूर्व सूचना आइसकेको छ। हेर्नु, पञ्चायती व्यवस्थामा पनि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा थियो कि थिएन? भाइहरू त केटाकेटी नै हुनुहुन्थ्यो होला, त्यति बुझ्नुहुन्न। आज इन्डिया, चाइना र रसिया डिटेलमा नजाउँ, इजरायल र इरानको लडाइँले गरिदिँदाखेरि एक हुन कर लागेको छ। ओलीजी फर्स्ट हुनुभयो हाम्रो नेपालको पार्टीहरूमा जसले विकल्प दियो। यो व्यवस्था त ढलिसक्यो भन्ने कुरा त सबैको मुख मुखमा आइसक्यो नि। एमाले अबको इन्डियाको चाहिँ चुनाव सिद्धिसकेपछि नयाँ सरकार आइसकेपछि एमालेलाई सरकारमा ल्याउनको लागि इन्डिया, चाइना, रसिया तिनटैको समर्थनको लागि उहाँले एउटा क्यान्डिडेट अगाडि राखिसक्नुभयो कि जुन दिन कङ्ग्रेसको संसदीय दलको नेतृत्व चेन्ज हुन्छ त्यो दिन यो सरकार चेन्ज हुन्छ भनेर त भन्दैकै छ नि। त्यस दिन प्रचण्डजीको बदलामा अर्को प्राइम मिनिस्टर आउँछ। कस्तो आउँछ भन्नुहुन्छ भने 2/3 सरकार आउँछ। यहाँ सबैभन्दा ठुलो बाधक यो संविधान छ। यो संविधानलाई आधार मानेर शासन गर्ने यी नेताहरू छन्, टपका नेताहरू। बिना संविधान 17 वर्ष राज गरे यो देशमा। सहमतिको दस्तावेजलाई संविधान भनेर तपाईँले व्याख्या गर्न मिल्छ? गधा लिएर आइसकेपछि घोडा भनेर मान्छेलाई ठग्न पाइन्छ? अब त पर्दाभित्रको गधा त देखिसक्यो नि। ओलीजीले चाहिँ विद्या भण्डारीलाई अगाडि सार्नुभयो अस्ति, सारेको हो नि त। त्यति पनि अगर पोलिटिक्स गर्नेले बुझ्दैन, आम मिडियाले बुझ्दैन भनेदेखि त हामीलाई त अझ पनि हामीहरू स्टोन एजमै छौँ भनेर भने पनि हुन्छ। यो गर्न खोजेछ इन्डियाले पनि। संविधान संशोधन गर्नुभन्दा पहिले नै जयशङ्कर आएर त्यतिखेर परराष्ट्र सचिवको हैसियतले केही दिन पर्खिनुहोस् भनेको हो कि होइन? संविधान बनाउने जुन अहिले कागज छ त्यसलाई त इन्डियाले मान्यतै दिएको छैन नि। आज किन चाहिँ इन्डिया चाहिँ अगाडि बढेर आयो त? आजभन्दा 10 वर्ष पहिले इन्डिया आफू आफ्नै सपोर्टमा उभिने अवस्थामा थिएन। त्यस कारणले सुरुमै उसले एकपल्ट ब्लकेट गर्यो, नाकाबन्दी गर्यो, त्यो नभइसकेपछि खोलिदियो नि त। राजेन्द्र छेत्री CNC थिए, उनी इन्डिया गएर फर्केर आइसकेपछि त्यो मिलिट्री डिप्लोमेसीले खोलिएको हो। हेर्नु, हामीले यहाँ इन्सर्जेन्सी आन्दोलन भयो भने हामी त्यसलाई थाम्न सक्दैनौँ भनेपछि खोलेको इन्डियाले। नेपाललाई यिनीहरूलाई माया गरेर खोलेको होइन। हेर्नुहोस्, यहाँ कानुनको शासन छैन। एउटा समातिन्छ, हस्पिटलमा जान्छ, भोलिपल्ट छुट्छ। किन छुट्यो अरे भने सरकारलाई माया लाग्यो अरे, करुणा जाग्यो। त्यो गरिबप्रति चाहिँ किन करुणा जागेन जसको पैसा चाहिँ यिनीहरूले नै खाइदियो कि लघुवित्त र उसको सहकारी र ब्याङ्कको पैसा।
सहकारीवालाहरूको। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
कतारका राजाका भ्रमणदेखि नेकपाको हिरक महोत्सव लगायतको विषयवस्तु त छँदैछ, त म विषयवस्तुको उठान चाहिँ अहिले सत्ता गठबन्धन ओल्टेकोल्टे परेको छ, कतिन्जेल टिक्छ थाहा छैन भन्ने माधव नेपालको एउटा प्रतिक्रिया आयो। सँगै पछिल्लो समय के एउटा बजारमा होहल्ला छ भने यो उपचुनाव लगत्तै काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्दैछन्, यो सरकार उत्तानो पर्दैछ है भन्ने खालको तर्कहरू आइरहेका छन्। सरकारको यो 2 महिनामै अर्को बदलाव हुन आँटेको हो, के पाउनु भएको छ सूचना?
हेर्नुहोस् रवि भाइ, तपाईँले जति कुरा भन्नुभएको छ त्यसका लक्षण चाहिँ देखिएका छन् है। मैले तपाईँहरूकै इन्टरभ्यूमा धेरै पहिलेदेखि भन्दै आएको छु कि इन्डियाको नेपाल हेर्ने नयाँ पोलिसी अबको 50 दिनमा आउट हुन्छ।
हो।
त्यो मलाई थाहा छ, मैले तपाईँहरूलाई भनेको पनि छु। त्यसको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो भनेर भने भ्रष्टाचारी नेतृत्वलाई समर्थन नगर्ने, पहिलो त्यो। त्यसपछिको नेक्स्ट इम्पोर्टेन्ट कुरा के छ भनेदेखि देशमा स्थिर सरकार र दिगो सरकार दिने।
हजुर।
उसका अर्को तेस्रो त उसको आफ्नो इन्टरनल सिक्युरिटीको कुरा छ, त्यो त जहिले पनि गरिराखेको छ, त्यसमा कुनै समस्या परेन। अहिले जे जति भएको छ यिनीहरूलाई पूर्व सूचना आइसकेको छ। हेर्नुहोस्, कि अब भ्रष्टाचारीहरूले समर्थन नपाउने हो भनेर भने त्यो चिज चाहिँ ओलीजीले बुझिसक्नु भएको छ, शेरबहादुरजीले कति बुझ्नु भएको छ थाहा छैन। मैले त उहाँलाई घोकाउँदैछु तपाईँहरूकै इन्टरभ्यूबाट। मेरा इन्टरभ्यू कङ्ग्रेसहरूले प्राय गरी हेर्छन्। मेरो इन्टरभ्यूको विषयमा के अरे बुढानीलकण्ठमा डिस्कसन पनि हुन्छ, हेर्नुहोस्। त्यस कारणले म आफ्नो विचार स्पष्टसँग भन्छु, कसैको लागि भनेको पनि होइन, यो देशको लागि भनेको हो। यसको छनक कहाँ देखिँदैछ भन्नुहुन्छ भने अस्ति 75वां जन्म जयन्ती बनायो कम्युनिस्ट पार्टीले, एमाले गर्यो। एमालेको जन्म भएको 75 वर्ष भएको छ त हरिभाइ? 75 वर्षको त ओलीजी नै हुनुभएको छैन, उहाँकै उमेर भएको छैन। तपाईँ त झापाको मान्छे हो, हगि दोलखाको, सरी, हगि।
दोलखाको
यो झापाबाट सुरु भएको मुभमेन्ट हो। जसरी माओवादीको मुभमेन्ट सुरु भयो रोल्पाबाट, त्यस्तै यो नक्सलबारी नक्सलाइट चारु मजुमदारको नक्सलाइट आन्दोलनको बाई प्रोडक्ट हो यो माले भन्ने या ओलीजीहरू भन्ने। नेपालको कम्युनिस्ट आन्दोलनको मेन मान्छे र सुरुवात गर्ने 75 वर्ष पहिलेको मान्छे को? पुष्पलालजी हो नि त, हो कि होइन?
हो।
त्यो 2 दिन कि 3 दिन कति भयो त्यो कार्यक्रम, त्यसमा पुष्पलालजीको फोटो पनि थिएन। भाषण गर्नेले कसैले पनि पुष्पलालजीको नाम लिएको सुनिएन। त यो कसरी चाहिँ कम्युनिस्टहरूको चाहिँ 75वां जन्मदिन हो? यो ओलीजीको मात्रै हो। यिनीहरू जब 46 सालपछि को आन्दोलनपछि जब बहुदल फेरि पुनर्स्थापित भयो नेपालमा, पञ्चायत व्यवस्था हट्यो, त्यस बेलामा पुष्पलालजीहरूको फलोवर मनमोहनजीहरू हुनुहुन्थ्यो नि त, मनमोहन अधिकारीहरू, उहाँहरूसँग नमिलेको भए यो झापा आन्दोलनका यी माले भन्थे क्यारे त्यतिखेर, नमिलेको भए यिनीहरूको हस्ती नै हुने थिएन नि। यिनीहरू त कम्युनिस्टहरूको एउटा बडा विचित्र विचार प्रवृत्ति के छ भने कब्जा गर्ने, कब्जा गरेर आफ्नो एक छत्र कुरा गर्ने। अस्तिको त्यो उसमा ओलीजीको भाषणमा
प्रतिनिधि परिषदको बेलामा
हो त्यही अघि मैले सुनेको, म त्यति साह्रो इन्ट्रेस्ट पनि दिन्न, किनभने यसको केही सिग्निफिकेन्सै छैन, किन टाइम वेस्ट गर्ने भनेर। यो गणतन्त्र हामीले ल्याएको, त्यस कारणले हामीले यसको रक्षा गर्नुपर्छ, अर्कोले भोगै गर्नु हुँदैन भनेर भनेपछि यो गणतन्त्र र पञ्चायती व्यवस्थामा के फरक? पञ्चायती व्यवस्थामा पनि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा थियो कि थिएन? भाइहरू त केटाकेटी नै हुनुहुन्थ्यो होला, त्यति बुझ्नुहुन्न, त्यहाँसम्म त पुगेको थियो नि त। यो गणतन्त्र भनेको प्रचण्डजी, कङ्ग्रेस, एमालेको मात्रै हो के 3 करोड जनता यिनीहरूभित्र समाएको छ? छैन नि। अगर गणतन्त्र आएको हो भने 3 करोड नेपालीले त्यसको भोग गर्न पाउनुपर्छ। एउटा कुरा यो भयो। त्यो कम्युनिस्टहरूको 75वां जन्म जयन्ती नै होइन। अगर भएको भए पुष्पलालजीको त्यहाँ फोटो हुन्थ्यो, मेन फोटो उहाँको हुन्थ्यो। जस्तो कङ्ग्रेसको कुनै पनि कार्यक्रम हेर्नुभयो भने त्यहाँ बीपीको फोटो हुन्छ कि हुँदैन? के अरे गणेश मानजीको फोटो हुन्छ कि हुँदैन? कृष्ण प्रसादजीको हुन्छ कि हुँदैन? सुवर्ण शमशेरको हुन्छ कि हुँदैन? हुन्छ नि, किनभने उनीहरू यसको फाउन्डर मेम्बर हो। शेरबहादुरको मात्रै फोटो राखेर कुनै कार्यक्रम हुन्छ, नेसनल कार्यक्रम हुन्छ कङ्ग्रेसको? यति पनि नबुझ्ने। This is the difference between Congress and communist. Communist आफू मात्रै हुँ भन्छ, डेमोक्रेसीले सबैलाई समेट्छ। डेमोक्रेसी सबैको लागि हो, कम्युनिजम कम्युनिस्टको लागि मात्रै हो नि त, त्यो एउटा वर्गलाई मात्रै हो। अब म केमा आएँ, भन्नुहुन्छ भने त्यहाँ विद्यादेवीजीलाई प्रोजेक्ट गरेको देखियो। मेन उहाँलाई नै फेसिलिटेट गरेर प्रोजेक्ट गर्नको लागि त्यो कार्यक्रम आयोजना गरेको देखियो। हेर्नुहोस्, 75वां वर्षगाँठ मनाउनुको बदलामा विद्याजीलाई प्रोजेक्ट गर्न देखियो। यसले के देखाउँदैछ भने अघि मैले जुन भ्रष्टाचारीहरूलाई चाहिँ अब समर्थन पाउँदैन भनेपछि ओलीजी त्यहाँ बसुन्जेलसम्म या ओलीजीका जुन गुट छ तिनीहरू त्यहाँ बसुन्जेलसम्म एमालेलाई इन्डियाको समर्थन नहुने हो। इन्डियाको समर्थन नहुनु भनेको मतलब चाइना र रसियाको पनि समर्थन नहुनु हो। आज इन्डिया, चाइना र रसिया डिटेलमा नजाउँ, इजरायल र इरानको लडाइँले गर्दाखेरि एक हुन कर लागेको छ। किन भनेदेखि त्यो लडाइँ अगर त्यो भड्कियो, फैलियो भनेदेखि नेक्स्ट आउँछ पाकिस्तानमा, पाकिस्तानपछि इन्डिया आउँछ, पाकिस्तानमा आइसकेपछि चाइना छुन्छ, त्यो एक प्रकारको थर्ड वर्ल्ड वार हुन्छ। त्यस कारणले इन्डिया, चाइना र अमेरिका, रसिया एकै ठाउँमा आउन कर भएको छ। उनीहरूको बाध्यता हो, राजनीतिक बाध्यता हो। त्यस्तो अवस्थामा इन्डियाको पोलिसीलाई दुइटैले डिटो गर्छ। ओलीजी फर्स्ट हुनुभयो हाम्रो नेपालको पार्टीहरूमा जसले विकल्प दियो। विद्याजीमा के छ एउटा एडभान्टेज, उहाँ 7 वर्ष यो देशको राष्ट्रपति हुनुभयो। महिलाहरू प्राय गरी सफ्ट हार्टेड हुन्छन्, महिलाहरू प्राय गरी भ्रष्टाचार कम गर्छन्, त्यो उनीहरूको जिनमा हुन्छ। हेर्नुहोस्, त्यसमाथि पनि विद्याजीको कुनै कन्ट्रोभर्सी खास अहिलेसम्म आएको छैन, तपाईँहरूको मिडियामा आएको मैले देखेको छैन। र उहाँले इन्टरनेसनल एक्सपोजर पाउनु भएको छ। इन्टरनेसनल समर्थन पाउनलाई इन्टरनेसनल एक्सपोजर त चाहियो नि। यो व्यवस्था त ढलिसक्यो भन्ने कुरा त सबैको मुख मुखमा आइसक्यो नि त।
यो व्यवस्थै ढल्यो,
ढलिसक्यो भन्ने कुरा त सबैको मुख मुखमा आइसकेको छ।
अब राप्रपाले यो व्यवस्था जसले ढाल्छु भन्थ्यो उसले आन्दोलन त गर्यो, एकजना मरे पछाडि उनै अहिले दुलोभित्र पसेर बसिरहेछ। अनि गणतन्त्रको विकल्प छैन, राजा त फर्किने कुरै हुँदैन, माली हामी परिवार थपना गर्न सक्दैनौँ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। शेरबहादुर देउवाको पनि त्यही लाइनको अभिव्यक्ति छ, गणतन्त्रको विकल्प छैन। पुष्पकमल दाहालहरूको त उहाँहरूले ल्याएको भन्नुहुन्छ, त्यहाँ चाहिँ नि यो त हाम्रो स्वामित्व भने जस्तो गरिराख्नु भएको छ। अनि तपाईँ भन्दै हुनुहुन्छ यो व्यवस्था ढलो, कसले ढालिदिन्छ व्यवस्था?
सुन्नुहोस् न, त्यो हाम्रो डिस्कसनको बिच बिचमा यो सबै चिज आउँछ। मैले सुरु गरेपछि त्यसलाई मैले प्रमाणित गर्नु पनि पर्छ, होइन, तर्क दिन सक्नु पर्यो नि। मैले तपाईँलाई कहाँबाट सुरु गरेँ भने एमाले अबको इन्डियाको चाहिँ चुनाव सिद्धिसकेपछि, नयाँ सरकार आइसकेपछि एमालेलाई सरकारमा ल्याउनको लागि इन्डिया, चाइना, रसिया तिनटैको समर्थनको लागि उहाँले एउटा क्यान्डिडेट अगाडि राखिसक्नुभयो।
एमाले नै किन सरकारमा? एमाले अहिले सरकारमै छ।
यो त चेन्ज हुँदैछ म भन्दैछु नि, किन म तपाईँलाई त्यो आउँदैछु नि अघि। अब मैले यो बारम्बार भन्ने गरेको छु कि जुन दिन कङ्ग्रेसको संसदीय दलको नेतृत्व चेन्ज हुन्छ त्यो दिन यो सरकार चेन्ज हुन्छ भनेर त भन्दैकै छ नि। त्यस दिन प्रचण्डजीको बदलामा अर्को प्राइम मिनिस्टर आउँछ। त्यस बेलामा कस्तो आउँछ भन्नुहुन्छ भने 2/3 सरकार आउँछ। 2/3 सरकार किन आउँछ भनेर भने यो व्यवस्थालाई, नेपाललाई, नेपालीलाई अगाडि बढाउनको लागि यहाँ सबैभन्दा ठुलो बाधक यो संविधान छ। यो संविधानलाई आधार मानेर शासन गर्ने यी नेताहरू छन्, टपका नेताहरू।
यिनीहरूले त मैले तपाईँकै इन्टरभ्यूमा भन्ने गरेको छु कि बिना संविधान 17 वर्ष राज गरे यो देशमा, बिना संविधान। उनीहरू नै यो संविधान मान्दैनन्। सहमतिको दस्तावेजलाई संविधान भनेर तपाईँले व्याख्या गर्न मिल्छ? गधा लिएर आइसकेपछि घोडा भनेर मान्छेलाई ठग्न पाइन्छ? अब त पर्दाभित्रको गधा त देखिसक्यो नि त। त्यस कारणले यो चिजलाई दुईटा उपाय छ यो संविधान, यो यहाँ संविधान कायम गर्नको लागि। एउटा 2/3 हाउसको मेम्बरबाट हो, एउटा जनमत सङ्ग्रह हो, अर्को तेस्रो उपाय छैन। हेर्नुहोस्, अगर हाउसबाट गर्नु छ भने 2/3 सरकार चाहिन्छ। फेरि म तपाईँलाई गोदावरीकैमा गएँ, त्यहाँ तपाईँले प्रचण्डजीको भाषण पनि सुन्नुभयो होला। उहाँले देशलाई अगाडि बढाउनलाई, यो कुस्थितिबाट, भ्रष्टाचारबाट मुक्त गर्नको लागि, जनताको समृद्धिको लागि के अरे राष्ट्रिय सरकारको आवश्यकता छ भन्ने किसिमको कुरा गर्नुभयो, हो कि होइन त्यो? है, उहाँलाई पनि यो झलक थाहा छ नि है। अब कङ्ग्रेसको जहाँसम्म छ समस्या, कङ्ग्रेसको समस्या सबैभन्दा ठुलो समस्या कङ्ग्रेसको चाहिँ शेरबहादुरजी हो। शेरबहादुरजी कङ्ग्रेसको मात्रै समस्या होइन कि यो देशको डेमोक्रेसीकै चाहिँ उहाँ समस्या हो। अहिले यो देशलाई यो स्थितिमा राखिराख्नेमा पनि सबैभन्दा ठुलो दोषी शेरबहादुरजी हो, कङ्ग्रेस चाहिँ होइन। हेर्नुहोस्, पार्टी चाहिँ होइन, संस्था चाहिँ होइन, शेरबहादुरजी हो। जसरी ओलीजीले चाहिँ विद्या भण्डारीलाई अगाडि सार्नुभयो अस्ति, त्यो सारेको हो नि त। त्यति पनि अगर पोलिटिक्स गर्नेले बुझ्दैन, आम मिडियाले बुझ्दैन भनेदेखि त हामीलाई त अझ पनि हामीहरू स्टोन एजमै छौँ भनेर भने पनि हुन्छ। अब हेर्नुहोस् यहाँ के छ भने यो गर्न खोजेछ इन्डियाले पनि यो संविधानलाई। तपाईँलाई त्यसको त मैले प्रमाण दिनु पर्दैन, संविधान संशोधन गर्नुभन्दा पहिले नै जयशङ्कर आएर त्यतिखेर परराष्ट्र सचिवको हैसियतले केही दिन पर्खिनुहोस् भनेको हो कि होइन? यो त मैले भनिराख्नु त पर्दैन। त्यो यो संविधान बनाउने जुन अहिले कागज छ त्यसलाई त इन्डियाले मान्यतै दिएको छैन नि।
हजुर,
आज किन चाहिँ इन्डिया चाहिँ अगाडि बढेर आयो त भन्नुहुन्छ भने आजभन्दा 10 वर्ष पहिले इन्डिया आफू आफ्नै सपोर्टमा उभिने अवस्थामा थिएन, कङ्ग्रेस आएको राज हुन्जेलसम्म। त्यस कारणले सुरुमै उसले एकपल्ट ब्लकेट गर्यो, नाकाबन्दी गर्यो, त्यो नभइसकेपछि खोलिदियो नि त अघि। त्यस बेलामा ओलीजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त है।
हो
त्यस बेला मैले ओलीजीलाई नै पर्सनली भनेको थिएँ इन्डिया जानुभन्दा पहिले, यो हजुरले गरेर खोलेको होइन। त्यस बेलामा राजेन्द्र छेत्री CNC थिए, उनी इन्डिया गएर फर्केर आइसकेपछि त्यो मिलिट्री डिप्लोमेसीले खोलिएको हो। हेर्नुहोस्, त्यो त राजेन्द्र छेत्रीले आफ्नै मुखले भनेका छन्। हेर्नुहोस्, राजेन्द्र छेत्रीले गएर के भने इन्डियामा भनेर भने हामीले यहाँ इन्सर्जेन्सी ऊ भयो भनेर भने, आन्दोलन भयो भने हामी त्यसलाई थाम्न सक्दैनौँ भनेपछि खोलेको इन्डियाले। नेपाललाई यिनीहरूलाई माया गरेर खोलेको होइन। हेर्नुहोस् अघि। अब यहाँ के छ, किन मैले अघि तपाईँलाई भने नि यो लड सिद्धिसकेको व्यवस्था हो भनेर किन भन्दैछु भने व्यवस्था टिक्नलाई के के चिज चाहिन्छ? पहिले आर्थिक सम्पन्नता चाहिन्छ। सम्पन्न नभए पनि आर्थिक रूपले सङ्कट नहोस्, बेसी पनि नहोस्, सङ्कट पनि नहोस्, त्यो त हुनै पर्यो। के अरे कानुनको शासन चाहियो है, यहाँ कानुनको शासन छैन। एउटा समातिन्छ, हस्पिटलमा जान्छ, भोलिपल्ट छुट्छ।
हो,
किन छुट्यो अरे भने सरकारलाई माया लाग्यो अरे, करुणा जाग्यो।
करुणा जागो।
अघि करुणा जागेपछि त त्यो गरिबप्रति चाहिँ किन करुणा जागेन जसको पैसा चाहिँ यिनीहरूले नै खाइदियो। अहिले त तपाईँलाई म क्लियर कट भनिदिँदैछु कि लघुवित्त र उसको सहकारी र ब्याङ्कको पैसा कसैले खाएका छ भने यिनै पार्टीका कार्यकर्ताले खाएको छ, त्यसैले त कारवाही हुँदैन नि।
सहकारीवालाहरूको। अनि गृहमन्त्री त भन्दै हुनुहुन्छ नि, म जहाँबाट भए पनि जीबी राईलाई खोज्ने तर्क मात्रै थिएन उहाँको।
जीबी राईले खाएको छैन नि।
अब अहिले उहाँले के भन्न थाल्नुभयो गृहमन्त्रीले भने सहकारी पीडितहरूको जसले पैसा खाएको छ त्यसलाई भेटेर तिनीहरूबाट असुलेर म चाहिँ पीडितलाई दिलाउँछु, न्याय दिलाउँछु, यो खालको तर्कमा
सबैभन्दा पहिले बालकोट जानु,
गृहमन्त्रीलाई सुझाव।
अघि दोस्रो कुरा बुढा नीलकण्ठ जानु, तेस्रो कुरा आफ्नै क्याबिनेटमा भन्नु। यो हामीलाई किन सुनाउनु? एउटै कुरा गर्नु के अरे एउटा अध्यादेश, अब त अध्यादेशको सरकार आयो नि त, अहिले 9वटा अध्यादेश ल्याएको छ, त्यो पनि अहिले कुरा गरौँला होइन। अध्यादेश ल्याउनु नि कि त्यहाँका जति पनि संस्थापकहरू छन् तिनीहरूलाई कस्टडीमा राखेर बयान गराउने र त्यहाँको सरजमिन जति मेम्बर छन् सबैका सरजमिन, किन यो त गाउँको कुरा हो नि त, त्यो सरजमिनको आधारले निर्णय गर्ने गरिकन त्यसलाई निर्णय मान्ने गरिकन यहाँ एउटा अध्यादेश ल्याइदिउँ त।
हजुर
जीबी राई आफै उडेर आउँछ भने कसैले ल्याउनै पर्दैन। त्यस्तो अवस्थामा यो मैले अब यो अलिकति डाइभर्ट भयो, हामी कहाँमा आर्थिक रूपले हामी सबल छैनौँ है, राजनीति यहाँ छँदै छैन, सरकार हर 5 महिनामा फेरिन्छ, चाहे त्यो के अरे प्रदेशको होस् चाहे केन्द्रको होस्,
हजुर। केन्द्रको भन्दा बढी प्रदेशको चाहिँ अहिले भइसक्यो।
प्रदेशको हुन्छ। त्योभन्दा पनि कुरा के छ भने नेपालको समस्या र त्यसको समाधानको विषयमा कहीँ कुरा सुन्नुहुन्छ तपाईँ कसै नेताको नामबाट? उथल पुथल गर्छु भन्दा अर्को कुरा कसैले भनेको छैन। अस्तिको एमालेको त्यो जमघटमा पनि राष्ट्रियको र देशको र जनताको विषयमा एउटा शब्द कसैले बोलेको मैले चाहिँ सुनिनँ, तपाईँहरूले सुन्नुभयो कि सुन्नुभएन?
हो, त्यो एमालेको जमघटमा मदन भण्डारीको हत्याको विषय त्यसरी उठ्नु, काङ्ग्रेसका सभापतिले चाहिँ नि कसले रोक्या छ भन्ने कोणबाट अलि चेतावनीमूलक, अलि चाहिँ तिमीहरू चाहिँ सत्तामा पटक पटक जान्छौ, आफ्नै पार्टीको नेतालाई यदि मारिएको हो भने कसले मारो भनेर पत्ता लगाउन सक्दैनौ, दोष अर्कालाई दिन्छौ भन्ने कोणबाट जुन खालको अभिव्यक्ति दिनुभयो नि, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले दुईजना महिलाहरू लडाइँ गरेर थालेपछि लुगा खोलाखोल च्याताच्यात भयो भने मान्छेले आँखा थुन्नुपर्ने स्थिति पर्छ कि पर्दैन? ठ्याक्कै यही हो। यी नेताहरू नाङ्गै भएर आफू हल्लिएर हिँडेका छन्, हल्लिएर या हल्लाएर हिँडेका छन्। योभन्दा बेसी नभनौँ, मान्छेले बुझिसके, तपाईँहरूले पुऱ्याइसक्नुभयो। अब यो सरकार चाहिँ किन ढल्दैछ र यो व्यवस्था, सरकार नभनौँ व्यवस्था, व्यवस्था ढलिसकेपछि त व्यवस्थै ढल्दैछ नि।
समग्रमा व्यवस्थै ढल्दैछ। अनि व्यवस्था ढलेर ल मानियो, अहिलेका नेताहरूको व्यवस्थापन कसरी हुन्छ?
सुन्नुहोस् न, पहिले किन ढल्दैछ त्यसमा चाहिँ जाउँ न।
होस् प्लिज, किन ढल्दैछ?
अघि हामीसँग यसपालिको जुन बजेट छ त्यो बजेटमा कम्तीमा पनि 7 खरब रुपियाँ चाहिँ हामीले ऋण खोज्नुपर्ने अवस्था छ। हेर्नुहोस्, पहिलेकोमा 5 खरब थियो, अहिलेको 7 खरबमा खोज्नुपर्ने छ। हाम्रा राजस्व, मेन राजस्व भनेको हाम्रो भन्सार र ट्याक्स हो, भ्याट हो, ट्याक्स हो है। त्यो भन्सारमै कलेक्ट हुन्छ। भ्याट जुन हो त्यो तपाईँले इम्पोर्ट गर्ने बित्तिकै ती नै सबै ट्याक्स कलेक्ट हुन्छ। हेर्नुहोस्, तपाईँ कहाँ सामानै आउँदैन, मान्छेसँग सामान किन्ने पैसै छैन, सामान किन्ने मान्छे नै छैन भनेपछि व्यापारीले सामान ल्याउँछ? सामान व्यापारीले नल्याएदेखि भन्सार कसरी उठ्छ, ट्याक्स कसरी उठ्छ, त्यो चाहिँ मलाई कसैले सम्झाइदिनु नि। कागजमा यति पैसा आयो भन्दैमा हुन्छ, एउटा कुरा त्यो। त्यस कारणले हामी आर्थिक रूपले खत्तम भइसकेको छ यो व्यवस्था, देश होइन व्यवस्था खतम भएको छ। त्यस कारणले यो व्यवस्थाको आयु नै छैन भन्दैछु नि। यहाँ पोलिटिसियनै छैन, यहाँ गुटका सरदार छन्, डन। यिनीहरूलाई पोलिटिसियन पनि भन्नु हुँदैन, डनको जस्तो व्यवहार छ। एउटाले अर्कोलाई गाली गर्नु बाहेक अर्को चिज सुन्नु भएको छ? जुन बेलामा नेपाल यिनीहरूको संयुक्त थियो एमाले र माओवादीको पार्टीमा, त्यस बेलामा ओलीजीले 19वटा चार्ज लगाउनु भयो प्रचण्डजीलाई, प्रचण्डजीले 21वटा चार्ज लगाउनु भयो नि, त्यो तपाईँलाई याद छ?
हो हो।
अनि कि त ती चार्ज चाहिँ गलत हो भन्न सक्नु पर्यो, कि म बौलाएँ भन्नु पर्यो?
अब अहिले त प्रचण्ड नै म ओलीजीलाई विश्वास गर्छु भन्न थालेका छन्, जोखिम उठाएको राम्रो, यो वाम एकताको पक्षधरमा जानुपर्छ भन्न थालेका छन्। ओलीजीको चाहिँ त्यो प्रतिवेदनमा पनि एक खालको यो विषयहरूले पनि कहीँ न कतै
होइन, यो चिज त मैले तपाईँलाई भनिहालेँ नि, 50 दिनपछि जब इन्डियामा नयाँ गभर्मेन्ट आएर आफ्नो पोलिसी लागू गर्छ होइन, उसले ठाडै भन्छ इन्डिया र चाइनाले यो नेतृत्व तिमीहरू चेन्ज गर्दैनौ भने हामी समर्थन गर्दैनौँ भनेपछि कुरा सिधीको नि। त्यो चिज आउँदैछ र चाहिँ विद्या भण्डारीलाई अगाडि सारेको त म त्यही चिज त भन्दैछु, प्रमाणित गर्दैछु है। अब
विद्या भण्डारीलाई त्यसो भए त्यो गणतन्त्र गौरव राष्ट्रिय राजनीतिमा आउनलाई बाटो त्यो रेड कार्पेट ओछ्याएको हो।
त्यो एमाले को नेतृत्व विद्या भण्डारीजीले लिँदै हुनुहुन्छ। इन्डिया र चाइनाले जब भ्रष्ट सरकार र भ्रष्टाचारलाई यहाँ मान्यता नदिएपछि कुरा सिद्धियो नि त। चाइनामा त गोली नै हान्छ नि भ्रष्टाचारीलाई, हो कि होइन?
अनि अझै 20 वर्षसम्म कसैले नच्याए हुन्छ, जुङ्गा पनि काला काला हुन थाले केपी शर्मा ओलीको
मान्छे कि त बौलाउँदाखेरि बौलाएपछि के बोलेको थाहा हुँदैन, लुगा खोलेर पनि नाङ्गे पनि हिँड्छ, बौलाउँछ, सडकमा कराउँदै हिँड्छ, कि त हंस उडेको बेलामा त्यस्तो हुन्छ। हंस उडेको बेलामा ऊ डरले भागेको हुन्छ, हेर्नुहोस् अघि न त्यसले उत्तर देख्छ, न दक्षिण देख्छ, न पश्चिम देख्छ, कतै पनि देख्दैन। यी नेताहरूको हंस उडिसकेर त यिनीहरू के बोलेका छन् 24 घन्टामा चेन्ज हुन्छ। उनीहरूको आफ्नो बेरिङ उनीहरूको हराइसक्यो। हेर्नुहोस्, त्यो चिज चाहिँ यिनीहरूको व्यवहारले नै प्रमाणित हुन्छ। म बौलाएँ भने हरि भाइ एकैचोटि तपाईँले थाहा पाउनुहुन्न किन यो के अरे श्यामलाई बौला छ कि छैन भने, तर मेरो जुन व्यवहार हुन्छ, एबनर्मल जब व्यवहार हुन्छ त्यस बेला त तपाईँले पनि शङ्का गर्नुहुन्छ नि किन एबनर्मल छ भनेर, अनि तपाईँ पत्ता लगाउन खोज्नुहुन्छ। यिनीहरूको सबै चिज एबनर्मल, किन एबनर्मल छ भने यिनीहरूलाई देश चलाउन पो पठाएको छ, देश बेच्न र देश उडाउन पलाएको त होइन नि। बौलाले पो खाना दियो भने पनि फ्याली पनि दिन्छ, त्यो खानाको बदलामा, स्वादिलो खानाको बदलामा फोहोर पनि खान्छ नि बौलाले। उसले के खाएको छ थाहा छैन। आज यो हालत त्यो भइसकेको छ, यिनीहरूको मेन्टल स्टेबिलिटी छैन। त्यस्तो बेलामा यता समात्ता हुन्छ कि यता समात्ता, कहिले ओली र प्रचण्डले एकअर्कालाई समातेका छन्, कहिले तिनैजना शेरबहादुरलाई पनि ल्याएर समातेका छन्। हालत त तिनटैको एउटै छ नि। यिनीहरूले के बुझिसकेको छ भने अब यो देशमा हामीले शासन गर्न पाउँदैनौँ, किनभने नेपालकै आज नेपाल खतरामा भइसक्यो। यो व्यवस्था किन भन्नुहुन्छ? अगर यहाँ यिनीहरूले देशलाई चलाउन सकेन भने के हुन्छ भन्नुहुन्छ भने अहिले हाम्रो 40% जनता बाहिर छन्, हात खुट्टा चल्न सक्ने बाहिर छन् कि छैनन्?
हो
हुने खाने बाहिर गइसके, उनीहरू त माइग्रेटै गरिदिइसके।
हो
त्यो माइग्रेट गर्नेले के गरे भन्नुहुन्छ भने आफ्नो बाउआमालाई पनि बोलाए, किनभने यहाँ बाउआमा हेर्ने मान्छे छैन भने, काम गर्ने मान्छे छैन। अनि बरु बाउआमा त्यहाँ बोलायो भनेर पनि यहाँको सम्पत्ति पनि उहाँ लाने। हाम्रो त पैसा पनि ड्रेन भइसक्यो भने हुने खानेले सम्पत्ति बेचेर गए छोराछोरीकामा।
हो
हेर्नुहोस्, नहुनेले चाहिँ यहाँ छोडेर गएर उहाँ पसिना गरेछ, हाम्रो खेत त खाली छ नि त।
हो
म लास्टमा चाहिँ यस विषयमा आउँछु। अब यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने यहाँ कुनै विकास गर्नु पर्यो भने तपाईँलाई मान्छे त चाहियो नि, लेबर त चाहियो नि, टेक्निसियन त चाहियो नि, चाहियो कि चाहिएन?
हो चाहियो।
खै आउने त बाहिरबाटै हो। हामीहरूले अहिले मैले भीम रावलको एउटा इन्टरभ्यू सुन्दै थिएँ योहोमा या के अरे सगरमाथा कुन चाहिँमा हो, गाउँमा गाउँ गाउँमा, काठमाडौँको त कुरा छोड्नुहोस्, गाउँ गाउँमा काम गर्ने मान्छे इन्डियन छन्। हामी त फिजी भइसकेका छौँ नि। यो व्यवस्थालाई यी नेतालाई नहटाउने हो भनेर भने नेपाल नेपाल रहँदैन भन्ने कुरा इन्डियाले पनि बुझिसकेको छ, चाइनाले पनि बुझेको छ, अमेरिकाले पनि बुझेको छ। र नेपाललाई नेपाल राखेन भनेर भने एउटा जुन तपाईँले तराजुमा एउटा डन्डी हुन्छ नि, त्यो डन्डीमा चाहिँ तपाईँको त्यो तराजु झुन्डेको हुन्छ, हुन्छ कि हुँदैन? त्यो डन्डी बिना त तराजु झुन्डिँदैन नि त। हामी त्यो डन्डी हो। यहाँ शान्ति गर्नु छ भने नेपाल कायम हुनुपर्छ। आजको राजनीति त्यो भएको छ, हेर्नुहोस्। त्यस कारणले यहाँ के छ भन्नुहुन्छ भने तपाईँलाई अरू जेसुकै होस् हरिभाइ, मान्छेलाई मलाई सन्चो छैन भन्ने कुरा त त्यो जसको जिउ हो त्यसैलाई मात्रै थाहा हुन्छ, अरूलाई छामेर त हुँदैन नि। यी नेताहरूले बुझिसकेका छ कि अब हाम्रो अगाडि फ्युचर छैन, जति हामी लड्न सक्छौँ लडौँ भनेर यो गर्न खोजेको, आफ्नो तागत देखाउन खोजेको। जसरी ओलीजीले एमालेको नेतृत्व फेर्न तयार हुनुभयो, मेन्टली उहाँ तयार हुनुभएको छ। अब शेरबहादुरजी त्यसलाई चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न? अगर शेरबहादुरजी तयार हुनुहुन्न भनेर भने ओलीजीले लेफ्ट फ्रन्टलाई एउटा नेतृत्व, एउटा फिगर दिनुभयो, डेमोक्रेटिक फ्रन्टलाई चाहिँ अगर शेरबहादुरजीले बाटो नछोड्ने हो भने शेरबहादुरजीलाई हटाउनु पर्यो डेमोक्रेट्सहरूले। अब त स्थिति त्यो आइसक्यो। जसरी राजा ज्ञानेन्द्रलाई हटाए, 3 वर्ष त राजा ज्ञानेन्द्रले पनि बदमासी गरेको हो नि। म पनि त्यो ज्ञानेन्द्र लिँदाखेरि के अरे बानेश्वर चोकमा जाँदाखेरि कङ्ग्रेसीहरूले मलाई भन्थे यसरी चाहिँ राजाले कु गर्यो भने म त ठिक गर्यो, फटार तिमीहरूलाई, तिमीहरूले लुट्यौ, अब कमसेकम राजा आयो भने माओवादीलाई त तल आउँछ कि भन्ने जनतालाई आश दिएको छ, तिमीहरूले पनि जनतालाई आश दिएर लुट्यौ, अब राजाले आश दिएको छ, यसको आश हेरौँ भनेर त 3 वर्षसम्म त राजाले पनि बदमासी गरेकै हो नि ज्ञानेन्द्रले, नभए किन फाल्थ्यो भन्नुहोस् त। जनता उठ्यो त ज्ञानेन्द्रको सपोर्टमा। आज जुन जनता आइराखेको छ त्यो यिनीहरूको बदमासीले पो ज्ञानेन्द्रको सभामा मान्छे आइराखेको छ नि त। अब यहाँ नेपालको अर्को खतरा के भयो भने लेफ्ट फ्रन्टले चाहिँ चेन्ज गर्ने देखिँदैछ, हेर्नुहोस्। डेमोक्रेट फ्रन्टले चेन्ज गरेन भनेर भने डेमोक्रेसी नै हराउन बेर छैन नि। नेपालबाट डेमोक्रेसी हरायो भनेर भने नेपाल हरायो नि, हरायो कि हराएन? त्यसपछि या त यहाँ मिलिट्री शासन हुन्छ या त चाइना र इन्डियाले को चाहिँ एउटा बफर जोन हुन्छ क्या, त्यो बफर जोन बनाएर त्यहाँ चाहिँ एउटा किसिमको चाहिँ शान्ति सेना ल्याएर पनि राखिदिनु पर्ने बेला आउँछ। तर त्यो आउन त्यो चाहिँ एउटा एक्सट्रिमको कुरा नगरौँ, तर देश जे होस् के अरे आइसियुमा देश गइसकेको छ, यो चाहिँ पक्का कुरा हो।
अब यहाँले यति डिटेल भन्नुभए पछाडि थप जानु त परेन, तर एउटा विषय यहाँ यो बिचमा नेपालका दलहरू छिमेकीको इसाराले चल्ने भएकाले यो मुलुकले निकास पाएन, डाक्टर बाबुराम भट्टराईको भनाइ। अब यहाँले त्यो इन्डियाको चुनाव लगत्तै यहाँ केही हुन्छ भन्नुभयो, छिमेकीले त्यो खालको इसारा दिइसक्नु भएको भएर डाक्टर बाबुराम भट्टराईको हालैको यो भनाइ आएको हो।
यो होइन, उहाँ त प्राइम मिनिस्टर भएको हुनाले उहाँलाई त कहाँ The wearer knows.
देशको चाबी यो रोइन छ भनेर त उहाँले भन्नुभएको छ त प्रधानमन्त्रीको चाबी नै।
होइन होइन, तेरेका मलाई यहाँ तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ भाइहरू, मलाई इन्डियन दलाल भनेर चाहिँ कोही नभए पनि हाम्रो के अरे प्रेम कैदीले चाहिँ जहिले पनि मलाई चाहिँ, प्रेम कैदी त थाहा छ नि तपाईँलाई होइन, इन्डियन दलाल भन्नुहुन्छ।
हजुर,
यहाँ कुन चाहिँ इन्डियन प्रोडक्ट छैन? यहाँ को चाहिँ इन्डियन दलाल? इन्डियन दलालले चाहिँ यहाँ देश चलाइराखेका छन् भनेर म जब कराउँदैछु भनेर भने म दलाल कि नेतागत दलाल? या मलाई दलाल भन्नेले पनि यो चाहिँ सही बोल्दैछ त्यस कारणले यसलाई चाहिँ दलाल, मलाई दलाल भन्ने नै दलाल हो नि त होइन। मैले त प्रेम कैदीको त नामै लिएँ, किनभने जहिले पनि उहाँको कमेन्ट हेर्छु, मलाई इन्डियन दलाल भनेर लेख्नुहुन्छ उहाँले लेख्नुहुन्छ।
उहाँले
खैर त्यसमा मलाई केही छैन है। तर अब आउनुहोस्, एउटा यो नेपालको यो कुरा आयो है, यसलाई चाहिँ म राजा अहिलेको कतारको राजाको उसमा गरिदिँदाखेरि जोडेर म बताइदिन्छु तपाईँलाई, हेर्नुहोस् है, त्यसमा आउँला।
हो
अब आउनुहोस्, अहिले इन्डियामा चुनाव भइराखेको छ है। हिजो मात्रै हेर्नुहोस्, स्याम पित्रोदा भनेको राजीव गान्धीको साथी र राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरिको उसको चाहिँ एकदम विश्वासिलो सल्लाहकार हो। हेर्नुहोस्, ऊ चाहिँ अहिले राहुल गान्धीको एक प्रकारको गार्जियन हो। उसले हिजो आफ्नो ट्विटरमा, फेसबुकमा के पोस्ट गर्यो भनेर भने, अमेरिकामा हेरिटेज ट्याक्स हुन्छ अरे क्या, तपाईँले सम्पत्ति पाउनुहुन्छ नि, बाउबाट चाहिँ हक हस्तान्तरण हुन्छ नि, त्यसमा चाहिँ 55% ट्याक्स लाग्छ। भनेको मतलब 100 रुपियाँमा 55 रुपियाँ तपाईँले ट्याक्स दिनुपर्छ। छोराले चाहिँ या डिसेन्डेन्टहरूले चाहिँ 45% मात्रै पाउनुपर्छ। इन्डियाले त्यस लाइनमा जानुपर्छ भनेर हिजो भनिदियो। हेर्नुहोस्, यो त कङ्ग्रेसको मान्छे हो, किनभने उसैले नै त्यो त्यहाँ उनीहरूको चाहिँ घोषणापत्र मेनिफेस्टो बनाउनेमा मेन मान्छे नै उही हो। हेर्नुहोस् है, अमेरिकामा बस्छ। त्यो चिज आज 12 घन्टा पनि भएको छैन, दुनियाँभरि त्यो भाइरल भइगयो। यो मैले किन उठाएँ कुरा, यसलाई म इलामको चुनावसँग जोड्न चाहेँ भनेर फेरि मैले इन्डिया दिएन भन्ने कुरा।
हजुर,
आजको चुनाव 21st सेन्चुरीको चुनाव इलेक्ट्रोनिक चुनाव हो। हेर्नुहोस्, साइबर चुनाव हो।
यहाँ इलेक्ट्रोनिकमा त मतलबै छैन रे, जान्दैनन् रे मतपत्र।
जस्ट मिनट, मलाई सिध्याउन दिनुहोस् अघि।
प्लिज।
त्यसको चिज के हो मैले तपाईँलाई भन्न खोजेको, म पनि चुनाव लडेको मान्छे, हामी पम्पलेट छाप्थ्यौँ, पम्पलेट बाँड्थ्यौँ, पढेर सुनाउँथ्यौँ, माइकिङ गर्थ्यौँ। अहिले त्यो चिज गर्नु पर्दैन नि अघि। हामीसँग पनि त्यो जुन टेक्नोलोजीले इन्डियाले भाइरल गर्यो त्यो टेक्नोलोजी त अहिले यहाँ हामीसँग पनि छ नि, त्यही टेक्नोलोजी त तपाईँ युज गर्दै हुनुहुन्छ।
हो
अहिले तपाईँले मेरो जुन इन्टरभ्यू छ त्यो इलामको मान्छेले चाह्यो भने सबै सेयर गरिदिन्छ नि, भाइरल गरिदिन्छ नि,
हो,
टोलभरिको उसमा चाहिँ सेयर गरिदिएर चाहिँ फरवर्ड गरिदियो भनेर भने ल हेर है भनेर भन्यो भने रातभरि हेर्छन्, एउटा नेरेटिभ क्रिएट हुन्छ। आजको जमाना यो छ, हेर्नुहोस्। त्यस कारणले तपाईँले इलामको चुनाव कुरा उठाउनुभन्दा सँगसँगै मैले यसलाई अलिकति कन्टिन्यू गर्न चाहेँ, तपाईँलाई क्वेसन सोध्न सजिलो हुन्छ। अहिले त्यहाँ कसले चुनाव जित्छ भन्ने मिलियन डलर क्वेसन यो छ, लाख रुपियाँको प्रश्न यही नै छ, हो कि होइन? तपाईँले पनि यो सोध्नुहुन्थ्यो, अहिले नै सुरु गरिहालौँ, यसलाई मलाई माफ गर्नु होला तपाईँ है। त्यहाँ मैले चाहिँ तपाईँको इन्टरभ्यूभन्दा पहिले हिजो मात्रै मैले भनेको छु कि त्यहाँ चाहिँ डेमोक्रेट्स र पहिचानको चाहिँ लडाइँ छ। त्यसमा एउटा मिडियाले जन्माएको पार्टी छ त्यहाँ, भन्नुहुन्छ भनेदेखि एक खाले डेमोक्रेट्सहरूले चेन्ज खोजे र एउटा नेगेटिभ भोट, त्यो फोर्स हो नि उनीहरूको पछाडि। जस्तो गाडी चलाउनु पर्यो भने तपाईँलाई स्टार्ट गर्न त ब्याट्री नभइकन त स्टार्ट गर्न सक्नुहुन्न नि, पेट्रोल मात्रै त गर्नुहुन्न नि, ब्याट्री त चाहियो नि। त्यो ब्याट्री भनेको चिज चाहिँ चेन्ज खोज्ने र नेगेटिभ भोटको, त्यसलाई म्यानिपुलेट कसरी गर्यो भन्नुहुन्छ भने आफ्नो यो भाइबर, इन्टरनेट र मिडिया, किनभने मिडिया म्यानकै पार्टी हो नि त्यो, हो कि होइन? त्यसको अध्यक्ष त मिडिया म्यानै हो नि। उसले दुनियाँलाई यस्तो भ्रममा पारिदियो कि भोट त्यहाँ गयो। अब त्यो नो not again वाला पार्टीले के गर्यो? कङ्ग्रेसका पनि गयो, एमालेका पनि गयो, माओवादीकामा पनि गएर के भन्यो भनेर भनेदेखि no we are of the same grain भनिदियो। मेरो कुरा बुझ्नुभयो? नो not again होइन, we are of the same grain भनेको मतलब तिमीहरू कोदो हो भने म पनि कोदै हुँ, फरक के हो भने तिमीहरूको कोदो चाहिँ इन्डियामा प्याक भएर आउँछ, एउटाको चाइनाबाट प्याक भएर आउँछ, मैले चाहिँ अमेरिकाबाट प्याक गरेर लिएर आएर यो टेक्नोलोजी युज गरेँ भनेको हो। हेर्नुहोस्, आज त्यो चुनावमा यो जुन मिडियावाला पार्टी छ नि, त्यसले यो जति पनि उसको भ्रष्टाचार भएको छ सहकारीमा, हेर्नुहोस् तपाईँ हेर्दै जानुहोला, अधिकांश यिनीहरूका जो चाहिँ कोर ग्रुप छ कहीँ न कहीँ त्यो आइराखेको छ, कुनै न कुनै सहकार्यमा इन्भल्भ भएको देखिन्छ,
पक्राउ पर्छन्। अब उपाध्यक्षको कुराहरू आयो, सहमहामन्त्रीका कुराहरू पनि आए,
हो कि होइन?
तर अगाडिकै हुन् भन्ने पनि छ नि त।
उपाध्यक्ष होइन, त्यो टेक्नोलोजी त्यो युज भयो क्या, र यो पार्टी फर्म भयो। हेर्नुहोस्, यो उही मैले भने एउटा अमेरिकाबाट प्याक भएर आएको छ, एउटा इन्डियाबाट प्याकिङ मात्रै फरक हो, भित्र त कोदो त कोदै हो नि त। एउटा अमेरिकन कोदो, एउटा इन्डियन कोदो, जाँड बनाउन त काम लागिगयो नि, हामी नेपालीलाई त्यही जाँड खुवाइदिएको त हो नि यिनीहरूले, हो कि होइन हरि भाइ? है, त्यस कारणले त्यहाँ चुनावमा अबको भोलिदेखि त्यहाँ बन्द हुन्छ, के अरे प्रचार बन्द हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ,
तर इन्टरनेट त कसैले रोक्न सक्दैन। आज हालिदिनु यो चिज
हजुर।
त्यहाँ आम जनता जसले जसले मेरो इन्टरभ्यू सुन्छ आज राति, तपाईँहरूले त्यो प्रसारण गरिहाल्नुहुन्छ, उनीहरूले त्यहाँ काउन्टर साइबर एट्याक गर्न सक्नुपर्छ यो मिडिया पार्टीलाई। हेर्नु भएन भनेर भने त्यहाँको डेमोक्रेसी पनि खत्तम हुन्छ, त्यहाँको पहिचान पनि खत्तम हुन्छ। एउटा मेरो सल्लाह थियो। त्यहाँ चुनाव एमाले र के अरे अरू पार्टीसँग छैन, त्यहाँ डेमोक्रेट्स र पहिचानको छ। किनभने डेमोक्रेसीमा जातीय पहिचान हुँदैन, डेमोक्रेसीमा सबको बराबर इक्वल हक हुन्छ। त्यसैको लडाइँ छ त्यहाँ। त्यस लडाइँमा भयो भनेर भने एउटा नतिजा देशको हितमा जान्छ। अगर पहिचानवालाले जित्यो भने अरूले सोच्ने बेला आउँछ कि देशमा जातीय दङ्गा नहोस् भनेर। जसरी राजा पृथ्वीनारायण शाहले यो देश बनाउँदाखेरि जातीय दङ्गा भएको थिएन, अहिले यो के अरे गणतन्त्र आएपछि मात्रै जातीय दङ्गा भएको हो। एउटा चाहिँ भएको थियो बारा जिल्लामा चिउटामा राजा महेन्द्रको पालामा, त्यहाँ हिन्दू मुसलमानको दङ्गा भएको थियो, किनभने त्यो बोर्डरको गाउँ हो, चिउटा भन्ने गाउँ हो त्यो। मैले त बाह्रमा चुनाव लडेको हुनाले म त्यहाँ पुगेको पनि छु। राजा महेन्द्र आफै गएर त्यो शान्त गरेका छन्। राजा महेन्द्र आफै गएर हेर्नु,
त्यो त त्यति बेलाको केस भयो।
त्यति दूरदर्शी थिए तिनी, त्यति दूरदर्शी थिए। यसको यो पो हेर्नुहोस् न, तपाईँ यहाँ भन्नुहुन्छ राजा गयो भनेर भन्नुहुन्छ, दूरदर्शीको पो कुरा गरेको। मैले राजा महेन्द्रको अर्को तारिफ गरेको होइन। त्यो दिनदेखि उनले यस्तो विश्वास दिलाइदिए मुसलमान समुदायलाई कि राज संस्थाले हाम्रो संरक्षण गर्छ भनेर सबैभन्दा राजा भक्त चाहिँ मुसलमान छन् हेर्नुहोस् राजाको टाइममा। त्यो चाहिँ मैले यो भनिदिएको, यो कसैले पनि भनेको थिएन अहिलेसम्म हेर्नुहोस्। त्यस कारणले त्यसको डर भएको हुनाले त्यहाँ यिनीहरूको नेक टु नेक हुन्छ चुनाव। हेर्नुहोस् किन नेक टु नेक हुन्छ भन्नुहुन्छ भने त्यहाँ 60% जातिगत भोट छ भनेर भने यी दुईटाको एमाले र यो मिडिया पार्टीको दुईटाको उम्मेदवार पनि त्यही जातिबाट छ।
होइन, त्यो त अब नतिजाले पनि त के न के।
होइन होइन, एउटा क्यालकुलेसनको पनि साइन्स हो नि यो त।
हजुर,
क्यालकुलेसन हिसाब गर्नु भनेको साइन्स हो नि। तपाईँ हामी तर्कको आधारले, साइन्सको आधारले, पोलिटिक्स पनि साइन्स हो नि त, हो कि होइन? त्यस कारणले त्यो चिज भएको हुनाले केही न केही घट्छ। नभए अगर यी दुईटाको चाहिँ अर्को जातिबाट क्षेत्रीय बाहुनबाट चाहिँ अगर भएको भए पहिचानवालाले ठाडै जित्ने थियो त्यहाँ। त्यसको भएको हुनाले यो भएको हो। अब के हुन्छ त्यो आफ्नो ठाउँमा छ।
खैर त्यो नतिजा आए पछाडि अब चेन्ज हुन्छ भनिदिइहाल्नुभयो सर। अब जाँदा जाँदै अन्तिममा पनि छौँ, कतारका राजाको यो 22 घन्टे नेपाल बसाइ कस्तो रह्यो?
मैले दुईवटा चिज म पहिलेको फिल्महरू हेर्थेँ क्या, मलाई त अङ्ग्रेजहरूले पढाएको, त्यहाँ हामी यो रोमनहरूको हिस्ट्रीको पिक्चर हुन्थ्यो क्या, बुझ्नु होइन, जुलियस सिजर हेर्थ्यौँ, अरू अरू त्यहाँ के अरे पिक्चरहरू हेर्थ्यौँ हामी, अमेरिकन काउबाईहरूका पिक्चर हेर्थ्यौँ। त्यस बेलामा के हुन्थ्यो भन्नुहुन्छ भने यी जुन साम्राज्यवादीहरूले अरू कब्जा गरेको देशबाट उनीहरूले स्लेभ लान्थे, दास। अमेरिकामा निग्रोहरू, अफ्रिकनहरू त्यहाँ दासको रूपमा गएको हो नि त, हो कि होइन?
हजुर।
त्यहाँ गएर किनेर लान्थे। अहिलेको फरक के भएको छ त्यो समय र अहिले समयमा के भएको छ भने अब लेबर लान्छन्। हेर्नुहोस्, ब्रिटिसहरूले जब चाहिँ के अरे इन्डिया कब्जा गर्यो त जुन टापुहरू थियो, मोरिससहरू, मालदिप्सहरू, त्यहाँ किन इन्डियन के अरे फिजीमा किन इन्डियनहरूको बाहुल्य भयो भने इन्डियाबाट लेबर लिएर गएर त्यहाँ उखु खेती गर्थे। आज हामीहरू कहाँबाट पनि कतारको राजाले कहाँबाट चाहिँ मकामा चाहिँ लेबरहरू आएको छ भनेर एउटा हेर्न आएको त्यो पहिलो कुरा त्यो हेर्नुहोस् है, किनभने केही पनि दिएको छैन। हाम्रा त भिखमङ्गा हो। तपाईँ पशुपतिनाथमा देख्नुहुन्छ कि देख्नु न, दुईतिर भिखमङ्गा भएको, बाहिरबाट आउँदाखेरि एक एक रुपियाँ दुई दुई रुपियाँ दिएर हिँड्दै जाने पहिलेको चलन त्यो हो कि होइन हरिभाइ?
कतारका राजाले साइन गर्दै गर्दा नेपालका राष्ट्रपति लुरुक्क छेउमा परेका छन्।
त्यो औकात देखेकै छ नि। किनभने राष्ट्रियता भन्नेको चिजै जुन नेतामा छैन त्यसले आँखा जुदाएर कुरा गर्न सक्छ। अहिले आउने चेन्जमा हेर्नुहोस्, भोलि त्यहाँ लडाइँ भयो भने त्यहाँको त ओइल भन्ने चिज के हो, अबको 20 वर्षमा ओइल टोटली रिप्लेस हुन्छ या सिद्धिन्छ। हेर्नुहोस्, यो फेरि आउने चिज त होइन। पानीमा नदी त बर्सात आउँछ, समुद्रबाट आउँछ, फेरि पानी पर्छ, फेरि नदीमा पानी आउँछ। यो त जमेको ट्याङ्कीमा राखेको जस्तो हो जमिन मुनि, त्यहाँ जति तेल छ त्यो सिद्धिएपछि त्यो खाली भयो, त्यो त इनार भयो त्यो त।
हो।
हेर्नुहोस्, यो सिद्धिँदैछ। अहिले एनर्जीको सोर्स हेर्नुहोस्, पहिले कोइला थियो, पहिले दाउरा थियो, पहिले ट्रेन दाउराले चल्थ्यो नि, तपाईँलाई थाहा छ कि छैन है। त्यसपछि कोइलाले चल्न थाल्यो, त्यसपछि इलेक्ट्रिकले चल्न थाल्यो। हेर्नुहोस्, बिजुली कोइलाले बन्थ्यो। आज हामीहरूकामा जुन अहिले गर्मी बढेको छ र क्लाइमेट चेन्ज भएको छ, यो फसाइल फ्युल भन्छन् नि, मतलब जुन यो के अरे कोइला र दाउरा हो र यो तेल हो, त्यसको कारण हो नि त। यसलाई अब रिप्लेस गर्दैछ ग्रिन एनर्जीले, त्यो हो तपाईँको हाइड्रोजन। अब त्यस बेलामा नेपाल चाहिँ एउटा उर्वर ठाउँ हो र सारा एक्टिभिटिज यहाँ छ। हेर्नुहोस्, अब त चाइना र इन्डिया जब फर्स्ट र थर्ड इकोनोमी हुन्छ वर्ल्डको, त्यस बेला त सारा एक्टिभिटिज र इन्डस्ट्रियल प्रोडक्सन हुने ठाउँ नै यही हो नि त। अनि यहाँ पनि एउटा चाहिँ यिनीहरूको चाहिँ माइन्डसेट बुझ्नलाई आएको हो एउटा, नभए यहाँ के काम छ त्यसले, उसले के दिएर गएको छ र के दिनु उसलाई राम्ररी थाहा छ, किनभने कतार र इन्डियाको राम्रो रिलेसन छ हेर्नुहोस् है। उसलाई के चाहिँ थाहा छ भने भोलि मैले यहाँ केही आफ्नो गर्नु पर्यो, यहाँ बिजनेसहरू हुनु पर्यो भने चाइना र इन्डियामा त गाह्रो छ, किनभने त्यहाँ त कानुन लाग्छ, त्यहाँ त राष्ट्रवादी छन्, यहाँ चाहिँ के रहेछ भनेर बुझ्न आएको पनि त्यो पनि हुनसक्छ। ऊ त एउटा बिजनेसम्यान हो त्यो राजा त, किनभने बिजनेसकै आधारले चलेको देश हो नि त, त्यो पनि हुनसक्छ। तर त्यसको मतलब हामी निराश हुनुपर्छ भन्ने कुरा छैन। डर चाहिँ के हो भने कुनै गोप्य त्यस्तो के गरेको छ कि यहाँ त गोप्य सम्झौता गर्ने चलन छ नि त, छ कि छैन?
कतारसँग हुने त्यस्तो गोप्य सम्झौता रहेछ भने त्यसले पनि दीर्घकालीन असर राख्न सक्छ र?
सुन्नुहोस् न, तपाईँलाई यो कतारको त्यो दीर्घकालीन किन लाग्दैन म तपाईँलाई भन्दैछु। अहिले लगानी सम्मेलन हुँदैछ यही वैशाखमा, त्यसको लागि फेसिलिटेट गर्नको लागि 9वटा कानुन अध्यादेशबाट ल्याएको छ।
हो।
हाउसमा गएदेखि त त्यो पास हुँदैन, हाउस पनि छैन, त्यसैले पनि हाउस चाहिँ बन्द गरेको हो हेर्नुहोस्, किनभने कानुन बनाउनु त टाइम लाग्छ नि त। अब मैले प्रचण्डजीलाई र यो सरकारलाई मेरो प्रश्न के हो भने कुन चाहिँ बेकुफ छ, हामी नेपालीलाई त बेकुफ बनायो बनायो है, कुन चाहिँ विदेशी बेकुफ छ कि कानुनै नभएको अध्यादेश होइन, अध्यादेशलाई को आधारमा यहाँ लगानी गर्ने मान्छे को छ? अध्यादेश भनेको चाहिँ जुन दिन हाउस हुन्छ त्यसबाटमा फेल भयो भनेदेखि त त्यो एग्रिमेन्टै क्यान्सल भयो नि त, भयो कि भएन?
त्यसो भए अहिले सरकारले लगानी सम्मेलनको नाममा जुन खालको काम गर्दैछ उनीहरूलाई यो कानुनी अडचन फुकालेर सहजीकरण गरिदिनु भन्दा यसो यतापट्टिका केही धुल छोपेर आइदिइहाल्छन् कि भन्ने अपेक्षा राख्दैछ त्यसो भए।
यो यस्तो हो, यिनीहरूले सेफ ल्यान्डिङ खोज्दैछ, भाग्न खोज्दैछ नेताहरू। अहिले नै आत्तिएर देखिन थाल्यो भने अरू काम त गर्दै जानु पर्यो नि, सब ठिक छ भनेर जनतालाई भुलभुलैयामा राख्नको लागि यी सबै काम हुँदैछ। यसपालिको बजेट पास हुँदैन भने, किन बजेट पास हुँदैन भनेदेखि त्यो बजेटमा झुटभन्दा अर्को चिज हुँदैन। अनि जनता त बुझेको छ। आज भन्नुहोस् न, तपाईँको इन्टरभ्यूले यहाँ न्यारेटिभ चेन्ज हुन्छ, अनि एकै दिनमा एकै घन्टामा तपाईँको वर्ल्ड वाइड जाने त्यो टेक्नोलोजी भइसकेपछि यिनीहरूले ढाँटेर ढाँटिँदै ढाँटिँदैन भने आज कङ्ग्रेसको 10% भोट घट्यो, त्यो एउटा भाइरल भइदिँदाखेरि देश त्यो भएको छ। तपाईँहरूलाई मेरो चाहिँ के छ अनुरोध, भाइहरूलाई पर्सनली तपाईँहरूलाई के छ भने अबको यस्तो सिचुएसन सिरियस भएको बेलामा तपाईँहरूले सिरियस कुरा पस्किदिनुहोस्। यो कमसेकम 30 दिन चाहिँ 50 दिन चाहिँ त्यो पस्किदिनु भयो भने तपाईँहरूले देशको लागि ठुलो सेवा गर्नुहुन्छ। झुट पस्किनुभन्दा, यी बकमफुसे कुरा सोध्नुभन्दा तपाईँले त्यो गर्नुहोस्। मेरो जसले यो इन्टरभ्यू हेर्छ र चित्त बुझेको छ भने जतिलाई सक्नुहुन्छ भाइरल गरिदिनुहोस्, इलाममा पनि पुऱ्याइदिनुहोस्। यी नेताहरूको घर घरमा त पुग्छ नै मेरो त हेर्नुहोस्, मेरो यी एमाले पनि हेर्छ, कङ्ग्रेसले पनि हेर्छ, माओवादीले पनि हेर्छ, त्यसमा मलाई चिन्ता छैन। उनीहरूकै लागि पनि बोलेको, तर उनीहरूलाई भनेर जनतालाई सचेत गराउन खोजेको भएको हुनाले जसले जसले मेरो हेर्छन् इन्टरभ्यू तिनीहरूले सेयर गरिदिउन्, त्यो पनि एउटा राष्ट्र सेवा हुन्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।